नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको नामलाई लेखेर राख्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको नामलाई लेख्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनु साथीहरु, कसरी नोटिफिकेसन बारमा नामलाई लेख्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो नाम या आफ्नो श्रीमतीको नामलाई लेख्नका लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस्। यसरी सबै पर्मिसन एलाउ गरिसकेपछि तपाईको मोबाइल फोनमा यो एप्लिकेसन इन्स्टल हुनेछ र तपाईले यो एप्लिकेसनको यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो नोटिफिकेसन बारमा आफ्नो श्रीमतीको नामलाई एड गर्नका लागि तपाईले यहाँनिर सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईले सबैभन्दा माथि दिएको कस्टमाइज निकनेममा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो श्रीमती या आफ्नो नामलाई यहाँनिर एड गर्नुहोस्। यति गरिसकेपछि तल दिएको ओके बटनमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि अब तपाईले आफ्नो नामलाई यहाँनिर एड गरिसक्नु भएको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यसो गरेर तपाईले आफ्नो श्रीमतीको नामलाई आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा एड गर्न सक्नुहुन्छ। यसको अलावा तपाईले यहाँनिर लेआउटमा क्लिक गर्नुहोस्। लेआउटमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारको कलरलाई चेन्ज गर्न सक्नुहुनेछ, जुन तपाईले यहाँनिर धेरै अप्सनहरू पाउनुहुनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यसको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आउने सबै कलरहरूलाई चेन्ज गर्न सक्नुहुनेछ। अब तपाईले यति सेटिङ गरिसकेपछि पुनः ब्याक आइसकेपछि तपाईले कलरको अप्सनमा क्लिक गर्नु। ब्याकग्राउन्ड कलर भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, जुन त्यहाँनिर तपाईलाई व्हाइट देखाइएको छ। अब तपाईले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारको कलरलाई चेन्ज गर्नका लागि ब्याकग्राउन्ड कलरमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर मनपसन्द कलरलाई यसरी सेलेक्ट गर्नुहोस्, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसो गरेर तपाईले कुनै पनि कलरलाई यहाँनिर सेट गर्नुहोस्। सेट गरिसकेपछि तल दिएको एप्लाई बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको नोटिफिकेसन बारको कलर चेन्ज भइसकेको छ र तपाईले यहाँनिर आफ्नो नामलाई पनि हेर्न सक्नुहुनेछ। यसो गरेर तपाईले आफ्नो नाम या आफ्नो श्रीमतीको नामलाई आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा एड गर्न सक्नुहुनेछ।